Hello guys, welcome back to my channel. कोही नयाँ हुनुहुन्छ भने म चाहिँ अस्मिता नेउपाने डेली भ्लग गर्ने गरेको छु। सबैलाई दर्शन नमस्ते। आज चाहिँ मैले घर आएर आज हस्पिटल जान्छु भन्दाखेरि नि मिलेन के मिलेन भन्दाखेरि बिहान पानी पऱ्यो अनि मेरो बिहानै टिकट काट्यो भने काट्यो, नत्र चाहिँ जान मिल्दैन क्या, हुन्छ। भोलि बिहान जान्छु। तर आज मेरो काम भक्तपुरमा काम मिल्यो भने त्यहाँ पनि जानु छ, त्यहाँ जान्छु। अनि के भनेको ब्रस गरेर आएको। यो दिपाले दिएको ड्रेस यति मन पऱ्यो, हिजो धोएर आज सुकिसक्यो, लगाइदिएँ मैले। यस्तो ऊ छ क्या, मजाको छ कपडा, मलाई मन पऱ्यो। अनि मलाई मन परेको लुगा एकचोटि लगाइथिएँ, लाई लाई गरिरहन मन लाग्छ क्या। अनि यही लुगा लगाइदिएँ, ब्रस गर्न आएको। अब ब्रस गरेर कोठाहरू मिलाउँछु, कोठा मिलाउँछु अलिअलि। लुगाहरू सबै धोइसक्यो भयो भर्खर, यिनीहरू चाहिँ सुकेको छैन हिजो धोएको, यो चाहिँ सुकेछ, लगाइदिएको मैले आज। अनि अझ ब्ल्याङ्केट पनि धोइदिएँ आज, ब्ल्याङ्केट पनि धोइदिएँ। म ब्रस गर्छु ल। अब त्यो लुगाहरू पटाउनु छ यिनीहरू, म यो लुगा चाहिँ पटाउँछु ल। हेर्नु न, एक दिन कता हिँड्यो भने गोल। गाइज अब चाहिँ हामी यो चक्लेट बाँकी छ क्या अलिअलि खाना आएको। मम्मी चाहिँ हुनुहुन्न, ड्याडी उता घरको, अनि म चाहिँ यहाँ छु। अब यो खान्छौँ।
घपुलाई घपु के खाँदैछ? भर्खर खाएछु।
आज झन् घर बसेको बेलामा दिउँसभरि बत्ती गएर बल्ल बत्ती आयो। खाजा खान लाग्यो म चाहिँ चाउमिन। मम्मी पनि हुनुहुन्न कि, नत्र बनाइदिनु हुन्थ्यो मम्मीले। मम्मी पनि हुनुहुन्न, चाउमिन खानु लाग्यो। मम्मी नि मामाहरू जानुभयो, मामाहरू जानुहुन्छ बेलुका। अहिले चाहिँ मम्मीको सानोमा बित्नु भएको छ अरे, अनि भेट्न जानुभएको छ। चाउमिन खाने भए आउनु। आज चाहिँ मैले त्यस्तो खासै भिडियो बनाउने चाहिँ केही पनि देखिनँ कि, मैले त आज भिडियो बनाएको पनि छैन। अब चाहिँ म स्किन केयर गर्न थालेको छु नि त आजकल। बेलुका त के लाउने, मोइस्चराइजर लाउँछु, यो बाँकी छ यो सिद्धाउँछु। यो पनि एकदम राम्रो छ मेरो स्किनलाई, चिल्लोलाई एकदम राम्रो भएको थियो कि, चिल्लो पुरा स्किनलाई। यो सकाउँछ नत्र दमन्ताले ल्याइदिएको चलाउँछु। दमन्ताले चाहिँ यो ल्याइदिएर चाहिँ यिनीहरू यो चाहिँ यो मोइस्चराइजर यिनीहरू सकाउँछु। अनि सेरम यसको छ दमन्तालेदेखि यो सबै। अनि त्यही हो, यो लाउँछु। अब खतरा स्किन बनाउनु, टल्काउने अल टाइममा त टल्किने हो म, टल्किने। अब म चाहिँ यो लाउँछु है त। यो बत्ती जाने कि बत्ती जाने रे, यो पानी पर्ने बित्तिकै बत्ती जाने चाहिँ नराम्रो हो क्या। अब यो सुत्ने बेला मोबाइल नचलाइकन निद्रा लाग्दैन एउटा कुरो। अब बत्ती पनि छैन, के गर्नु, म चाहिँ सुत्छु। आजको भ्लग यस्तो इन्ट्रेस्टिङ त केही पनि नहोला होइन, किनभने म एक्लै हुन्छु घरमा, अनि त्यसपछि त्यो यस्तो केही बनाउने नै हुँदैन के। आजको भ्लग त्यस्तो इन्ट्रेस्टिङ नहोला, त्यही पनि गरिदिनु होला। भोलि हस्पिटल जान्छु, जसरी भए पनि पानी परे पनि जान्छु भोलि चाहिँ, त्यही भएर अहिले चाहिँ सुत्छु होला म। अब पानी परिरहेछ सिमसिमे पानीमा चल्ने मन गर्छौ कि जिन्दगानी। अब लामखुट्टे भयो, लिक्विड बाल्न नि मिल्दैन, बत्ती नै छैन, यो यस्तो पारा। गुड नाइट गाइज, भोलि भेटौँला। गाइज म चाहिँ रेडी भएर चाहिँ जान लागेको हस्पिटल। हिजोको भ्लग त्यस्तै त्यस्तै भयो, मैले जान पाइनँ भनेर स्टार्ट गरेको छु। अब अहिले चाहिँ जान पाएँ भनेर स्टार्ट गर्दैछु। हिजोको भ्लग चाहिँ यस्तै यस्तै नर्मल केही नै छैन, किनभने घर बसेको, घर आएर के गर्दिनँ कि म, अनि यस्तो एक्साइटमेन्ट केही हुँदैन, त्यही भएर त्यही आजको भ्लग यही हो। तपाईँहरूलाई धन्यवाद सबैले मेरो भ्लग हेरिदिनु भएकोमा। यो 4-5 मिनट हुन्छ होला यो भ्लग, त्यही पनि धन्यवाद लास्टसम्म हेरिदिनु भएकोमा, माया दिनुभएकोमा धन्यवाद। सबैले लाइक सेयर सब्सक्राइब कमेन्ट गरिदिनु होला। भोलि भेटौँला, बाई। गाइज म चाहिँ रेडी भएर चाहिँ जान लागेको हस्पिटल। हिजोको भ्लग त्यस्तै त्यस्तै भयो, मैले जान पाइनँ भनेर स्टार्ट गरेको छु। अब अहिले चाहिँ जान पाएँ भनेर स्टार्ट गर्दैछु। हिजोको भ्लग चाहिँ यस्तै यस्तै नर्मल केही नै छैन, किनभने घर बसेको, घर आएर के गर्दिनँ कि म, अनि यस्तो एक्साइटमेन्ट केही हुँदैन, त्यही भएर त्यही आजको भ्लग यही हो। तपाईँहरूलाई धन्यवाद सबैले मेरो भ्लग हेरिदिनु भएकोमा। यो 4-5 मिनट हुन्छ होला यो भ्लग, त्यही पनि धन्यवाद लास्टसम्म हेरिदिनु भएकोमा, माया दिनुभएकोमा धन्यवाद। सबैले लाइक सेयर सब्सक्राइब कमेन्ट गरिदिनु होला। भोलि भेटौँला, बाई।